म को हुँ? म को हुँ? मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? म हो सूत्रधार, सूत्रधार। तपाईँ र मेरो बिचको सूत्र जोड्ने म हो सूत्रधार, सूत्रधार। यस गाउँमा मैले कथा भेटेँ, मैले व्यथा भेटेँ। हो, त्यही कथा र व्यथाको बारेमा मैले नाटक देखाउन गइरहेको छु। त्यो हो नसर्ने रोगको बारेमा। हो, यही नसर्ने रोगको कारण समयमा उपचार नभएका कारण कैयौँ यस गाउँका मानिसहरू मृत्यु र अपाङ्ग भएका छन्। नसर्ने रोग भन्नाले सुगर, प्रेसर, क्यान्सर, श्वास प्रश्वास हो। अझ यस गाउँको कथा व्यथा भनेको हरेक वर्ष बर्सातको समयमा बाढी विपदले गर्दा स्वास्थ्यमा प्रभाव पारिरहेको छ। नेपालमा 2019 को सर्वेक्षण अनुसार कुल मृत्युको 71% नसर्ने रोगबाट हुने गरेको ध्यान छ र यो 2040मा 79% हुने अनुमान गरिएको छ। तसर्थ यी नसर्ने रोग लागेका व्यक्तिहरूलाई औषधि उपचार गर्न नपाएर मृत्यु समेत भइरहेका छन्। बाढी विपदको बेलामा यी नसर्ने रोगका व्यक्तिलाई कसरी उपचार औषधि सहज वातावरणमा व्यवस्था गर्ने हो र नसर्ने रोगहरूको रोकथाम र नियन्त्रण उपायहरू कसरी गर्न सकिन्छ भनेर आफ्नो खानपान जीवनशैलीमा कस्ता खाले परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा मैले नाटक देखाउन गइरहेको छु। हेर्नुहोस् मेरो नाटक विपदमा स्वास्थ्यको साथ नसर्ने रोगको विशेष ध्यान। लौ हेर्नुहोस् मेरो नाटक।
हो त नि, हाम्रो बुवा आमाले काम पनि सुन्नुहुन्न, थाहा पनि पाउनुहुन्न। हे भगवान, हे भगवान।
ओहो दाजु, भने यसरी किन रोइराख्नु भएको तपाईँ? भने के भयो र? बाढीले त तपाईँले धेरै सत्यानाश पारे जस्तो छ त।
बाबु, के भन्नु, यो बाढीले मेरो सर्वस्व लग्यो बाबु, सर्वस्व लग्यो। सुरुदेखि मेरो बुढी यो बाढीले तबास तबास बनाइदियो। चारैतिर पानी पानी भएर मेरो बुढी औषधि खानु नपाएर मृत्यु भएको, औषधि खानु नपाएर मृत्यु, जसोसम्म जान सक्ने अवस्था पनि थिएन।
होइन, अनि तपाईँ किन रुनु भएको त? ओहो ओहो, होइन किन रुनु भएको भन्नुहोस् न पहिला। रोको भइ गर्नुहुन्छ, होइन किन रुनु भएको भन्नुहोस् न। उहाँले भन्न सक्नु भएन, हजुरले भनिदिनुहोस् न।
के भन्ने बाबु, बिचराको एउटै सहारा थियो उसको बुढी मात्रै। प्रेसरको औषधि खान नपाएर उसको पनि बिचरा त्यस्तै भयो, चारैतिर पानी पानी, समयमा उपचार हुन सकेन। के गर्ने?
बिचराको एउटै सहारा, त्यो पनि बिचरा यस्तै भएर गई। हेर्नुहोस्, बहुत विपत्ति पर्यो हामी माथि त।
मैले तपाईहरूलाई पहिले नै सम्झाएको थिएँ, यी नसर्ने रोग जस्तै सुगर, प्रेसर भएका बिमारीहरूले नियमित औषधि खानुपर्ने हुन्छ। यदि समयमा औषधि खान पाइएन भने मृत्यु समेत पनि हुन सक्छ। त्यसैले यस्ता बिमारीहरूले बाढी विपदको बेलामा होसियार सचेत रहनुपर्छ। बाढी भनेको बाजा बजाएर आउने होइन, कतिखेर आउँछ पत्तै हुँदैन। त्यसैले बर्सातको समयमा मौसम सम्बन्धी जानकारी लिइरहनुपर्छ। यदि 2-3 दिनदेखि भारी वर्षा भइरहेको छ भने यो बुझ्नुहोस् कि पक्कै पनि बाढी आउँछ भनेर त्यो तपाईँहरूले सोच्नुहोस्। त्यसै बेला बाढी आउनुभन्दा पहिले नै तपाईँहरूले औषधिहरू कम्तीमा 2 देखि 4 हप्ताको औषधि जोखो गर्नुपर्छ अनि बिमारीहरूलाई सुरक्षित ठाउँमा लैजानुपर्छ भनेर मैले तपाईँलाई पहिले नै भनेको होइन र?
हो बाबु, तपाईँले त भन्नुभएको हो, के गर्ने, हामीले बुझ्नै सकेनौँ। हामीले त्यही पहिलेको चाहिँ पारामा गरियो, के गर्ने, यस्तो होला भन्ने पनि भएन। के थाहा बाढीले मृत्यु नै निम्त्याउँछ भन्ने कुरो।
ल, जे हुनु भइहाल्यो। अबदेखि आगामी वर्षमा यस्ता घटना नघटुन् भनी बाढी विपदको बेलामा बाढी आउनुभन्दा पहिले नै बाढी सम्बन्धी जानकारी लिने, बाढी विपदको बेलामा नसर्ने रोगका रोगीहरूलाई बढी मात्रामा प्रभावित गरिरहेको हुन्छ। त्यसैले यस्ता खाले बिमारीहरूलाई सर्वप्रथम सुरक्षित ठाउँमा लैजाने, उहाँहरूको नियमित खाने औषधिहरू पनि लिएर जाने।
अँ बाबु, बाबुले भने जस्तै अब हामी पनि सचेत भयौँ। अब हामी पनि पूर्व तयारी अवस्थामा रहनेछौँ, बाढीको जानकारी लिनेछौँ र हामीले आफ्नो गर्नुपर्ने तयारीहरू पूर्ण रूपमा गर्नेछौँ बाबु। हो बाबु, अब हामी पनि बर्सातको समयमा मौसम सम्बन्धी जानकारी लिनेछौँ र हामी पूर्व तयारी गर्नेछौँ।
आगामी वर्षमा अब भएका जस्ता घटनाहरू नघटुन् है। त्यसै कारणले अब आगामी वर्षमा बाढी आउनुभन्दा अगाडि नै मौसम सम्बन्धी जानकारी लिने, होइन, त्यसपछि गएर पूर्व तयारी गर्ने र पूर्व कार्य पनि गर्ने।
हुन्छ बाबु, गरौँला। हामी सबै पूर्व तयारी गरेर बस्नेछौँ बाबु। अब हजुरले भनेको जस्तै बाटोमा हामी हिँड्नेछौँ।
ल हस् त बाबु, ल ल हुन्छ दाजु ल। ओहो रामे काका नमस्कार।
नमस्कार बाबु, नमस्कार।
होइन, कताबाट हो?
अब हजुरलाई थाहा नै छ, यसपालिको बाढी विपदमा औषधि खान नपाएर सुगरको कारणले बुढीमाथि गइहालेँ। अब आफूलाई पनि अहिले चेक गराएको सुगर देखियो, चेक जाँच गराएर औषधि लिएर आएको बाबु। के भन्ने, खै के कारण हुन्छ यो सुगर? जसलाई पनि सुगर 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 भन्छन्। के हो यो सुगर, कस्तो हो यो सुगर, के कारणले लाग्दो रहेछ? बहुत नराम्रो बिमारी रहेछ क्या यो।
हेर्नुहोस् दाजु, यो नसर्ने रोगहरू सुगर, प्रेसर, क्यान्सर, के भन्छ यो श्वास प्रश्वास, यी रोगहरू बढी मात्रामा हामीले चिल्लो मसालेदार खानेकुराहरू, होइन, बढी मात्रामा चिल्लो भएका बोसो भएका माछा मासुहरू र बढी तरकारीमा नुन हाल्ने र गुलियो खाने, बजारका ती प्रशोधित खानेकुराहरू बढी खाने, सुर्तीजन्य जस्तै चुरोट, बिडी, सिगरेट, गुटखा र मदिरापान बढी मात्रामा गर्यो भने यस्ता रोगहरू लाग्न सक्छ। यसबाट बच्नको लागि यस्ता खानेकुराहरू हामीले खानेकुराहरू खानु हुँदैन। र अर्को कुरा, बढी तनाव चिन्ता लियो भने पनि यस्ता रोगहरू सुगर, प्रेसर लाग्न सक्छ।
ए बाबु, यस्तो पो हो, बल्ल पो बुझेँ मैले त। जताभावी खाइयो खाइयो भने खाइयो खाइयो, त्यही भएर होला बाबु। अँ बाबु, बुझेँ, राम्ररी बुझेँ।
ल दाजु, अब तपाईँलाई सुगरले समातिहाल्यो है। अब हजुरले नियमित सधैँ दबाई खानुपर्छ, दबाई छुटाउनु हुँदैन, फेरि सुगर बढ्न सक्छ।
सुगर बढ्यो भने त तपाईँको मृत्यु समेत हुन सक्छ र बेला बेलामा सुगरको चेक जाँच पनि गरिराख्नुहोस्। यदि हामीले धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ सेवन नगर्ने हो भने र नुन चिनी कम गर्ने, सन्तुलित खाना, प्रशस्त मात्रामा फलफुल सागसब्जीहरू खाने, मानसिक तनाव रिसमुक्त रहने हो भने यी नसर्ने रोगहरू जस्तै प्रेसर, सुगर रोगहरूलाई हामीले रोकथाम र नियन्त्रण पनि गर्न सकिन्छ।
हस् बाबु, हुन्छ, म आफ्नो स्वास्थ्यको अब ख्याल गर्छु बाबु है।
हवस् त दाजु, है त दाजु।
नमस्कार। राम्रो कुरा पो चल्दैछ क्या हो? ओहो, अजय सर पो हुनुहुँदो रहेछ। रेडक्रसको कार्यक्रम चल्दैछ क्या हो?
कार्यक्रम त खासै होइन म्याम, अब वर्षायाम पनि सुरु भइसक्यो। यसो गाउँघरतिर बाढी पूर्व तयारी अनि यो मौसम पूर्वानुमानको गतिविधिहरूमा छलफल गरौँ भनेर आएको। हजुर पनि आउनुभयो है, यसो छलफल पनि गर्न हामीलाई सहज हुनुभयो, धेरै खुसी लाग्यो।
हेर्नु काका, विपदको समयमा स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ, बुझ्नुभयो त?
बुझे हजुर।
आजभोलि त नसर्ने रोग भएका व्यक्तिहरू दिनदिनै हाम्रो पालिकामा पनि बढिरहेका छन्। यसै सन्दर्भमा नेपाल रेडक्रस पालिकाको समन्वयमा यसपालि पेन्डी योजना अन्तर्गत सबै नसर्ने रोग भएकाहरूको सूची बनाउँदैछौँ।
यो सूची र पेन्डी भनेको के हो?
विपदको समयमा नसर्ने रोग भएका व्यक्तिहरूलाई स्याहार गर्ने एउटा प्याकेज हो।
हेर्नुहोस् काका, विपदको बेला कुन घरमा कुन बिरामीलाई कस्तो औषधि चाहिन्छ भन्ने हामीलाई पहिल्यै थाहा भयो भने हामी स्वास्थ्य चौकीसँग समन्वय गरेर समयमा नै सेवा पुर्याउन सक्छौँ। 2-4 हप्ताको आफूले खाने नियमित औषधि र पर्चा यो झटपट झोलामा राख्ने, बुझ्नुभयो काका?
अनि मेरो कुरा सुन्नुहोस्, बाढी पूर्व नै अति आवश्यक कागजातहरू जस्तै नागरिकता, लाल पूर्जा, जन्म दर्ता, विवाह दर्ता, राहदानी, शैक्षिक प्रमाणपत्रहरू, साथै गरगहना र नगद, नियमित सेवन गर्ने अति आवश्यक औषधिहरू र बिमारीको पर्चा अनि टर्च लाइट, पानी अनि तयारी खाना। जस्तै बुझ्नुहुन्छ तयारी खाना भनेको काका बुझ्नुहुन्छ? तयारी खाना भनेको के हो?
भटमासहरू भुटेको त हो।
भटमास भुटेको, चिउरा भुटेको, चना भुटेको, मकै भुटेको हो, यस्ता सामानहरू हामीले झटपट झोलामा सुरक्षित राख्नुपर्छ।
हजुर।
त्यो राखेर हामी सुरक्षित स्थानतिर सँगै लिएर जानुपर्छ।
ए हो।
ए ल ल काका, हामी लाग्छौँ है त। नमस्कार। ल ल ल।
हजुर, नमस्कार नमस्कार नमस्कार।
सूचना आउँछ जोखिम छ है, आफूले सुन्नु अरूलाई भन्नु, बुढापाका बालबालिका र बिरामी कोही भए सहारा बन्नु।
वर्षायामसँगै बाढी र डुबानका कारण ठूलो मानवीय क्षति हुने गरेको छ।
बाढी तथा डुबानबाट जोगिनका लागि अत्यधिक पानी परेर बाढी आउने सम्भावना भएको समयमा होचो र नदी किनारका क्षेत्रमा भिडडुल नगरौं।
गाउँ तथा बस्तीमा बाढी आयो भने उच्च भूभाग वा सुरक्षित स्थलमा जाउँ।
वर्षायाममा सकेसम्म तटीय क्षेत्रमा नबस्ने तथा बाढी र डुबानबाट सुरक्षित स्थलको पहिल्यै पहिचान गरी उक्त ठाउँसम्म जाने मार्ग वा बाटोबारे स्पष्ट हुने गरौं।
रातभर पानी परिरहेको छ भने परिवारका सदस्यहरू पालो गरी सुत्ने गरौं।
पानीको बहाव बढ्दै ढुङ्गा माटो कटान गरेमा आफूभन्दा तल्लो भागमा बस्ने गाउँ र बस्तीलाई तत्कालै खबर गरौं।
जल तथा मौसम विज्ञान विभागले मौसम सम्बन्धी पूर्वानुमान प्रदान गरिरहन्छ। त्यसैले यस्ता मौसमी गतिविधिबारे संचारका कुनै पनि माध्यमबाट जानकारी लिने गरौं।
बाढीको सूचना दिने दिने व्यक्ति र संस्थाको सम्पर्क नम्बर सुरक्षित राखी बाढी सम्बन्धी कुनै पनि शङ्का लागेमा वा समस्या परेमा तुरन्त फोन गरौं।
बाढी पूर्वानुमान महाशाखाको पैसा नलाग्ने नम्बर 1155 मा फोन गरेर बाढीको बारेमा जानकारी लिने गरौं।
बाढी तथा डुबान हुने सम्भावना रहेमा गरगहना, रुपैयाँ पैसा, औषधि, महत्त्वपूर्ण कागजात, सुक्खा खानेकुरा, पकाएर खाने खाद्य सामग्रीहरू लिएर सुरक्षित स्थलमा जाउँ।
टर्च, लौरो, सिट्ठी, डोरी जस्ता सामग्रीहरू बाढी र डुबानको समयमा निकै सहयोगी बन्ने हुँदा यसको व्यवस्थापन गरौं।
बाढी र डुबानको समयमा पानी प्रदूषित हुने हुँदा पानी सफा गर्ने फिटकिरी वा औषधि जस्ता सामग्रीहरूको व्यवस्थापन गरौं।
बाढी वा डुबानको बारेमा जानकारी दिन वा आवश्यक उद्धारका लागि खबर गर्न मोबाइल मार्फत सजिलो हुने हुँदा मोबाइलमा आवश्यक ब्यालेन्स राख्ने तथा मोबाइल चार्ज गर्ने गरौं।
जोखिम तयारी गरौँ, सुरक्षित ठाउँमा पहिले नै सरौँ, सम्झना खबर बन्न सक्रिय, नघटोस् कुनै घटना अप्रिय, जुनसुकै लिङ्ग धर्म र जाति मिलेर बसौँ भनेर साथी, भर छैन, भर छैन, भर छैन, भर छैन, आउन सक्छ विपदको भर छैन, पूर्व कार्य गर्नेलाई भर छैन, आउन सक्छ विपदको भर छैन, पूर्व कार्य गर्नेलाई भर छैन।
ए छिटो गर बिमला, खोला गाउँमै पस्न लागिसक्यो। सबैजना सुरक्षित ठाउँतिर गइसके, हामी भने यहीँ अमेल परेर बसौँ। सबैजना जाउँ छिटो यहाँ, छिटो गर्न छिटो। कस्तो हामी भने कस्तो अमेल परिसक्यौँ, छिटो गर छिटो, सबै गइसक्यो सुरक्षित स्थानतिर।
भयो भयो, कति आँटे कि रोक न, नागरिकता र पैसा खोज्दैछु। ए भेटाइ भेटाइ, पैसा भेटाइहाले। म अलिकति मकै भटमास पोको पार्दैछु, त काकालाई डोराएर लिएर जाँदै गर, म आइहालेँ। त जाँदै गर जा, म आइहालेँ, म छिट्टै आइहालेँ।
ए जाम के काका जाम, किन यस्तो ढिलो गरेको, के खोज्दै हुनुहुन्छ तपाईँ?
मेरो त्यो सुगर र प्रेसरको औषधिको बक्सा कहाँ छ? दबाईको पर्चा पनि त्यसैमा छ, सबै कुरो त्यसैमा छ। त्यो नलिकन त म जान्दै जान्दिनँ।
ए काका हत्तेरिका, ज्यान बचाउने कि औषधि खोज्ने? पानीले घरै बगाउन लागिसक्यो, औषधि पछि किनौला। हिँड्नुहोस् कि छिटो हिँड्नुहोस्, वहीँ किनौला नि औषधि। छिटो हिँड्नुहोस् कि छिटो छिटो भन्दा छिटो, पानी पस्न लागिसक्यो के, छिटो हिँड्नुहोस्।
काकालाई लैजाँदै रहेछौ, राम्रो काम गर्यौ नानी। अनि त्यो काकाको बिरामी पर्चा अनि काकाले खाने औषधि ल्याऊ कि लिएनौ?
ओहो दिदी, कस्तो कुरा गर्नु भएको, अहिले यो औषधि र कार्ड खोज्ने बेला हो र? घरबाट पानी पसिसक्यो।
हो यही बेला हो, विपदमा औषधि छुट्यो भने काकालाई अस्पताल पुर्याउन झन् गाह्रो हुन्छ। अनि अस्ति काकालाई पूर्व तयारीको बारेमा भनेकै हो त, त्यसैले 2-4 हप्ताको आफूले खाने नियमित औषधि र पर्चा यो झटपट झोलामा राख्ने।
मैले राखेकै त हो।
ल ल ल, छिटो छिटो जाऊ, बाढी पस्नै आँटिसक्यो। ल झटपट झोला भेट्यो, ल ल झोला भेट्यो, ल झोला भेट्यो, ल जाऊ जाऊ जाऊ, ल जाऊ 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 जाऊ। ल ल जाऊ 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 जाऊ, ल ल जाऊ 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 जाऊ, ल जाऊ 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 जाऊ। ल ल ल त होइन होइन, खै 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 के खानु भयो तपाईँले त? प्रेसर भएको मान्छेले यस्तो च्याउच्याउ दालमोटहरू खानु हुँदैन, यसमा त बढी नुन हुन्छ, झन् तपाईँलाई प्रेसर बढ्छ, नखानु यसो। एबे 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 एबे, बुझ्नुभयो? यसमा नुन हुन्छ बढी। तपाईँ झन् प्रेसरको बिरामी मान्छेले यस्तो च्याउच्याउ दालमोट सालमोट खानु हुँदैन। एबे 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 एबे, ओ कस्तो मेरो कुरा भनेको मान्नुहुन्न, नखानुहोस् भनेको के? एबे एबे एबे, ओहो भोक लाग्यो भन्दैमा यो खानुहुन्न, अरू चिज खानुहोस् के? तपाईँ त प्रेसरको बिरामी हो, थाहा छ नि तपाईँलाई? यस्तो प्रेसरको बिरामी हुन्छ नि, यस्तो नाप्ने हो, त्यस्तो बिरामी हुनुहुन्छ तपाईँ, यस्तो त यस्तो खानुहुन्न।
होइन होइन दाइ, यो तपाईँले के गरेको?
हेर्नुहोस् न नानी, मैले यो च्याउच्याउ खानुहुन्न भन्दाखेरि उहाँले मान्नुहुन्न, एक्कासी मसँग रिसाउनुहुन्छ उहाँ।
हो त, यस्तो खानेकुरा खानु हुँदैन त, यो चाउचाउ साउचाउ खानुहुन्न हजुरले। ल आउनुहोस् मसँग, हजुरलाई म खानेकुरा दिन्छु।
एबे, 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 एबे।
लौनु धमिलो देख्न थाले, मुटु पनि ढुकढुक भइरहेछ। औषधि नखाएको पनि 2 दिन भइसक्यो। लौनु मरेन त के गर्ने होला? के भयो नि? दुख्न पो थाल्यो, के गर्ने भयो? भने बाबै, औषधि नखाएको 2 दिन भयो, के गर्ने होला? मुटु ढुकढुक्क भयो, आँखा नि देखिन, के भएको होला?
ए
ल ल, आत्तिनु पर्दैन, उहाँको अलि प्रेसर बढेको रहेछ, उहाँलाई प्रेसरको दबाई दिनुपर्छ, आत्तिनु पर्दैन।
ए दिदी, यो औषधिले काम गर्छ र ठिक हुन्छ र?
हुन्छ हुन्छ, ठिक भइहाल्छ नि। यो औषधि खानुस् त, आ गर्नुस् त, ल ल ल खानुस्, ल ल यो पानी पनि पिउनुस् त, ल पानी पिउनुस्। सबैले सुन्नुहोस् है, यस्तो विपदको बेलामा हामीलाई मानसिक तनाव हुन्छ, जसले प्रेसर सुगर बढ्छ। त्यसैले यस्तो बेलामा हामीले खानपिनमा धेरै ध्यान दिनुपर्छ।
होइन, कस्तो ध्यान दिनुपर्ने कुरा हो र?
ध्यान दिनुपर्ने कुरा के हो भने यस्तो राहतमा आएका धेरै नुनिलो र धेरै गुलियो खानेकुरा यी यस्ता नसर्ने रोगका बिरामीहरूले खानु हुँदैन। यदि औषधि हराएको छ भने तुरुन्त मलाई वा स्वास्थ्य केन्द्रमा खबर गर्नुहोस्।
ए ल ल, हुन्छ हुन्छ, भइहाल्छ नि।
दिनको कम्तीमा 15 मिनट तिरपाल भित्रै भए पनि हात गोडा चलाउने र व्यायाम गर्नुहोस्।
ए कान्छा, बुझिस्? उहाँ नानीले भन्नुभएको के भन्छ, यसरी चुप्प लाएर बसिरहनु हुन्न रे, यसो हात गोडा चलाउनु पर्छ रे, नत्र भने त बिरामी हुन्छ। तँ पनि त रोगी जस्तो म जस्तै हो। अलिकति हात खुट्टा चलाउँदै गर्नु,
यता फरुवा सरुवा खन्ने गर्नुपर्छ, शरीरमा पसिना निकाल्नुपर्छ, अनि पो निरोगी भइन्छ।
हो,
स्याबास, बुझेछ बुझेछ, बल्ल हाम्रो कान्छोले बुझेछ।
ल अब चाहिँ म जान्छु, केही परिआयो भने मलाई खबर गर्नु है। अनि चिन्ता लिनु पर्दैन, म आइराख्छु।
हुन्छ नानी हुन्छ, हामी हजुरलाई खबर गर्छौँ। ल नानी ल, नमस्कार।
नमस्कार।
ल सबैलाई नमस्कार छ है, नमस्कार नमस्कार। पालिकाको स्वास्थ्य शाखाको नसर्ने रोगको कर्नर राखिएको छ, स्थापना गरेको छ। कोही छुट्टु भएको छ भने प्रेसरको जाँच गर्न छ, सुगरको जाँच गर्न छ, औषधि खान छ भने हामीलाई सम्पर्क गर्नुहोस्। नानु, के भयो तिमीलाई? सन्चो नभए जस्तो छ।
ओहो, मलाई त धेरै तनाव भएर निन्द्रै लागेको छैन, के गर्ने होला?
अब कुनै पनि विपद जस्तै भूकम्प, बाढी आएको बेला, कुनै दुर्घटना भएको बेलामा मान्छेहरूलाई यस्ता किसिमको मानसिक तनाव भएको हुन्छ। त्यसै कारण यस्ता मान्छेहरूले यस्ता किसिमको लक्षणहरू देखाउँछन्। यो कुनै रोग होइन। ल हेर्नुहोस्, तपाईँलाई म सम्झाउँछु, बुझाउँछु। ल हेर्नुहोस्, एकछिन छलफल गरौँ। ल हेर्नुहोस्, एकछिन छलफल गरौँ।
यस वर्षको विपदमा हामीलाई रेडक्रस स्वास्थ्य कार्यकर्ताहरूले राम्रो सेवा सुविधा दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी वर्षदेखि म जस्तो रोगका बिमारीहरूले गाउँघरमा पत्ता लगाई बाढी विपदको बेला तिनीहरूलाई आफूले खाने औषधि, कम्तीमा पनि 1-2 हप्ताको औषधि र डाक्टरको पर्चा पेन किटमा सुरक्षित राख्ने सल्लाह दिनेछौँ।
सही भन्नुभयो। नसर्ने रोग, प्रेसर, सुगर भएका बिरामीहरूलाई अरूको तुलनामा भन्दा उहाँहरूलाई बढी ध्यान दिनुपर्छ। औषधि लगायत उहाँहरूको खानपानको लागि बढी ध्यान दिनुपर्छ।
कस्तो ध्यान दिनुपर्ने हो?
कस्तो ध्यान दिनुपर्ने हो भन्दाखेरि बाढी विपदको बेला यी नसर्ने रोगका बिरामीहरू धेरै आत्तिएका हुन्छन्। तसर्थ उनीहरूको प्रेसर, सुगर बढ्न सक्छ, जसले गर्दा मृत्यु समेत पनि हुन सक्छ। उहाँलाई सान्त्वना दिनुपर्छ। यो सुगर, प्रेसर रोग भनेको पत्तै नपाइकन लाग्ने गर्दछ। हामीलाई स्वस्थ छौँ जस्तो लाग्छ। यी नसर्ने रोगहरू शरीरभित्रै भित्रै पत्तै नपाई लागिसकेको हुन्छ। सुरुमा प्रेसरकै कुरा गर्दा 90 देखि 95% यो रोग लागिसकेको हुन्छ, तर थाहै हुँदैन। यस्ता कुनै पनि लक्षण देखिँदैन। 5 देखि 10% मानिसहरूमा मात्र टाउको दुख्ने, रिङ्गटा लाग्ने, खान नरुच्ने, बान्ता होला जस्तो हुने लक्षणहरू देखिन्छ। यसरी लक्षणहरू देखिनु भनेको त राम्रै हो, किनभने समयमा नै अस्पताल गइन्छ, समयमा नै यसको चेक जाँच गरिन्छ, समयमा नै यसको रोकथाम प्रक्रिया गर्न सकिन्छ। तर जो व्यक्तिहरूलाई कुनै लक्षणहरू देखिँदैन, उनीहरूलाई आफू स्वस्थ छु भन्ने सोचिरहेको हुन्छ, तर भित्रै भित्रै किडनीमा, आँखामा, मुटुमा असर गरिसकेको हुन्छ, जसले गर्दा मान्छेको मृत्यु समेत हुन सक्छ। त्यसैले हामीले बेला बेलामा सुगर, प्रेसरको जाँच गरिराख्नुपर्छ। खराब पानी पिएको कारणले गर्दा उहाँको पेट खराब भएको हुन सक्छ।
खराब पानी रे? कस्तो खराब पानी हो?
हेर्नुहोस्, बाढीमा चारैतिर पानीले भरिएको हुन्छ। हामीले पिउने पानीको धारा पनि डुबानमा परेको हुन्छ, जसले गर्दा जथाभावी फोहोरहरू धारामा जान्छन्। त्यसैले गर्दाखेरि केही दिनसम्म धाराको पानी तुरुन्तै पिउनु हुँदैन।
अनि कसरी पिउने त पानी, कहाँबाट पिउने त?
यो डुबानको बेला सकभर सुरक्षित पानी पिउने, उमालेर पिउने है, या शुद्ध गर्ने औषधि प्रयोग गरेर पानी पिउनु पर्दछ।
पानी शुद्ध गर्ने औषधि पनि पाइन्छ र?
पाइन्छ, उपलब्ध गराउँछ नि, रेड क्रसले उपलब्ध गराउँछ, स्वास्थ्य कर्मी ल्याएर दिन्छन्, त्यसको लागि चिन्ता मान्नु पर्दैन तपाईँले।
ओहो, उहाँलाई त अति नै गाह्रो भएछ। ल ल ल, तुरुन्तै स्वास्थ्य चौकीमा लैजाऊ। ल ल ल ल, जाऊ जाऊ, ल जाऊ जाऊ, ल जाऊ जाऊ जाऊ, ल जाऊ।
हवस् त, हाम्रो नाटक यही सुरक्षित ठाउँमा समाप्त भएको छ। उहाँहरू सुरक्षित रूपले घर बिदा हुनुभएको छ। बाढी विपदको बेलामा नसर्ने रोगका बिरामीहरूलाई हामीले कसरी स्याहार सुसार हेरचाह गर्नुपर्छ भन्ने नाटकको माध्यमबाट देखाएका थियौँ। र यो नाटकको सन्देशलाई तपाईँहरूले अवश्य पनि आफ्नो गाउँघरमा सन्देश दिनुहुनेछ, आफ्नो छरछिमेकीमा र आफ्नो बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नाटकमा यस्तो देखाएको थियो है भनेर अवश्य पनि तपाईँले सन्देश प्रभाव गर्ने हुनेछ भन्ने आशाका साथ आज हामी बिदा हुन्छौँ। हवस् त, धन्यवाद, बाई बाई।